धन्यवाद बालकृष्ण सर। 1 देखि 8 टोल माधवपुर चितवनद्वारा आयोजित यस गान महायज्ञ तथा माधवपुर शैक्षिक समारोहका अध्यक्ष विद्यालयका व्यवस्थापन समिति अन्याञ्चल महायज्ञ चितवन जिल्ला प्रदेश नम्बर 3 का माननीय कञ्चन खनाल नेपाल।
वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टानि दधातु भद्रं शृणुयाम देवाक्षवृजजत्रा स्थिरैरङ्गैस्तुष्टुवांसस्भिर्व्यसेमहि देव द्यौः शान्तिरन्तरे पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति शान्तिरेधि।
सबैले ताली बजाएर करताल ध्वनि
ॐ।
लाई पनि त्यसै गरी।
यहाँ र मञ्चका अगाडि बसिरहनुभएका मेरा महायज्ञ यस स्कुललाई +2 सम्म पुर्याउने र प्राविधिक शिक्षाको निम्ति गरेका छौँ। हामी सम्पूर्ण टोलवासीको तर्फबाट यस धान्य अञ्चललाई भरपुर सहयोग गर्नेछौँ।
जस्तो परिवर्तन आएन यहाँ। धेरै पढेर डाक्टर बनेर पाइलट बनेर बाबुबाजेले दिएको आशीर्वादले पनि केही लागेन यहाँ। जमिनदार बनेर जमिन थन्क्याएर पनि धेरै सम्पत्ति कमाएर समाजसेवा गर्ने त्यो पनि सपना धेरैका पुरा भएनन् यहाँ। केही गरेर पनि यो देशले परिवर्तन सोचे जस्तो भएन यहाँ। कताबाट सुरु गरौँ त भन्ने अभिप्रायका साथ हामीले एउटा अभियानको शुभारम्भ गरेका छौँ, आदरणीय गुरुको अभियान। अब शिक्षामा आमूल परिवर्तन हुनुपर्छ। पुरातनवादीको शिक्षा पद्धतिले यो देशमा परिवर्तन सम्भव छैन। अहिले नेपालमा भइरहेको शिक्षा पद्धतिले समाज झन् जर्जर बनाइरहेको छ। मैले भन्नै पर्छ, वृद्धाश्रम जाने हो भने सबभन्दा धेरै पढे लेखेका आमा बाबुहरू थन्किएर बस्नु भएको छ। एउटा गरिब किसानको एउटा छोरा जसले आमा बाबुलाई दिनभरि हलो जोतेर भए पनि आमा बाबुलाई प्रेमसँग घरमा राखिरहेको छ। सबैभन्दा धेरै झगडा उही पढेको भनाउँदा म जस्ता अनपढ अज्ञानीहरूले नै झगडा गर्दै हिँडेका छौँ यहाँ।